यसलाई 15,
भिआइपी छ फेरि। दिनु त 2000, 1000 पनि देला जस्तो चाहिँ छैन है पर्यो।
यसलाई पहिलेदेखि चिन्छु भने।
पुती नै यत्रो लट्ठीले घोचेर दुलै भेट्दैन होला केटाहरूले। यति लामो घोचा चाहिन्छ होला हौ, यति लामो घोचा के। अनि कहाँ छ दुलो त खोज्नु पर्यो। के गर्छ केटाहरूले? आफ्नै आफ्नै लौरोले नभेटेर नि घोचा ल्याउने होला, रुखको घोचा ल्याएर यसरी खोजेर चिक्ने होला। अब तेरो दाम त 2000 भन्दा त बेसी त छैन होला। त्यति गतिलो दाम त तँलाई दिँदैन। मेरो जति त ऊ नेपालमै कमाउँछ अरे के पारु। त्यति भएर यो भन्न परेन मैले, परेन। मैले कमाए त ऊ नेपालमै कमाउँछ अरे। पुती बेच्नेले त कमाइहाल्छ नि।
कमाइहाल्छ, त्यस्तो त कमाउँछ, किन नकमाउनु। रोयो टिकटकमा भिखारीहरू जस्तो भिख माग्यो, हान्दिएन हो दिएन हो।
त्यति हो कुरा। सावित्रीलाई बन्द गर। अनि मलाई फेस टु फेस आइज, मलाई यो त्यो यो त्यो फेस टु फेस, तेरो आँखा अगाडि, तेरो आँखा के, तेरो मेरो आँखाको गेडा यहाँ छ भने तेरो यति नजिकमा तेरो आँखाको गेडासँग नि फाइट गर्ने क्षमता भएको मान्छे हो म। तैँले अरूले जस्तो दुनियाँ मिलौँ, हात मिलाउने छोड्दै हात मिलाउने, तँलाई म यी भत्काइदिन्छु, यही छिर्ने गरी हो यो छ नि यो तेरो अनुहारमा।
सावित्रीलाई चाहिँ नगर भन्नलाई
त्यतिसम्मको क्षमता राखेको छोरी मान्छे हो। आइज न भेट्नुमा, दसैँमा आउँदैछु नेपाल, आइज काठमाडौँ आइज नि रन्डी।
अरू कुरा मलाई थाहा छैन, तेरो व्यवसाय पहिले थाहा मलाई, के गरेर खाने खा, तेरै के के गरेर खान्छु। तर सावित्रालाई यता उता गरिस् भने याद गरिहाल त काठमाडौँ आएपछि त पोखरा यहाँ काठमाडौँ आएपछि
जस्तो बोल्ने भुक्ने सावित्रालाई इन्डाइरेक्टली छोड्न बन्द गर। मलाई अरू केही होइन, सावित्रालाई त्यो गरी खाँदैछ बिचरा, त्यो गाह्रो छ त्यसलाई, बन्द गर, बन्द गर, त्यति हो कुरा।
तँलाई सावित्रालाई के भन्ने उ गर्नुपर्छ नि, याद गरिहाल त।
सावित्रालाई घोचपेच गर्न बन्द गर। त्यो सावित्रालाई घोचपेच गर्न बन्द गर। तँ त गरिनस् गरिनस्, तँ त गए गुज्रेको होस्, तर त्यसलाई छुन बन्द गर, बस त्यति हो। त्यसलाई बन्द गरिस्, त्यसलाई छुन, त्यसलाई घोचपेच गर्न बन्द गरिस्, घोचपेच गर्न बन्द गर। नाम लिँदिनँ म कसैको भनेर इन्डाइरेक्टली मान्छेलाई इन्डाइरेक्टली घोचपेच गर्न बन्द गर। रमालाई, मलाई, सावित्रीलाई,
त मिना, त रमालाई गाली गर्छस्, गलोच गर्छस्, त बचेकै त्यो रमाले गर्दा त्यो दिन म आएको दिन तँलाई त्यो दिन रेड हान, तँलाई त्यो कोठामा भरतसँग भेट्या भए तँलाई त्यो दिन मैले के गर्थेँ त्यो दिन मलाई मात्रै थाहा थियो, त्यो मेरो औकात त्यो दिन देखाइदिन्थेँ।
त्यति हो कुरा।
हेर तँलाई रमाले नदे के अरे छँदै हुँदै होइन छैन भनेर कोठै नदेखाएर मात्रै बचिस्। तँलाई अहिले रमालाई अनेक थरी भन्छेस्, तँ बचे हो त्यो दिन।
मेरो फोटो ल्याएर मैले कहिले पनि म यो म त्यो भन्ने मान्छे होइन। म जे छु म यही हुँ। किन हेर्नु हो के छ?
पोखरामा बसेर भुकेर बस्छेस्, तेरो फेरि सावित्रालाई यताउति गरिस् भने त तेरो व्यवस्था हुन्छ है, सोचिहाल। अब त आफ्नो आफ्नो गरेर खा, तेरो काम गर, तेरो उसले खा, मलाई मतलब पनि छैन कसैको पर्सनल जिन्दगीमा मलाई जाने पनि छैन, मलाई यस्तो उ गर्नु छैन। त्यो सावित्रालाई यता उता गरिस् भने याद गरिहाल। किन भन्नु पर्यो सावित्रालाई? तेरो के खाइदेखा त्यसले? त्यसकै
इन्डाइरेक्टली घोचपेच गरिराख्ने। नर नर बन्द गर, त्यसलाई घोचपेच गर्न बन्द गर, अरू केही होइन। सुनिस् नि, कुरो त्यति हो।
त्यो त गन्धे आइमै यिनीहरूले त भोलि पर्सि बिहे गर्यो भनेर फेरि मेरो अर्को बुढो नयाँ भनेर नि लाइभमा देखाउँछ होला, फोटो हाल्छ होला।
लाज बिनाको आँखा फुटेको भए पनि नानी एउटा खुट्टै नभएको भए पनि हुन्छ, यसलाई बिहे गरिदेऊ भन्दै थियो रमालाई उसको आमाले। यसलाई जातको हुन पर्यो के, कुमार सार्की भयो, अब जातको हुन पर्यो, इज्जत गयो, एउटा खुट्टै नभएको आँखै नभएको लङ्गडो भए पनि हुन्छ अरे ऊ आमालाई चाहिँ फेरि।
आमालाई पनि भन्न नसकिहाल नि त बिचरा।
जातको चाहियो अरे, जातको चाहियो अरे आमालाई चाहिँ, जातको भए हुन्छ, सम्पत्ति सम्पत्ति यसो बाँडीचुडी बाँडिदिन्छु यहीँ घरमा पुग्ने भनेर भन्दै थिइन्। मेरै आँखा अगाडि भने हो त्यो त के जातको भए हुन्छ अरे।
आमाहरूले पनि कस्तो गाली नगरे हो, कस्तो पाउन लाग्यो बच्चा हो।
जा न। रमा र मिना त मिलेको मिलेकै हो, कुन चाहिँ आयो या रमा र मिना मिल्ने छ अब। अनि तेरो रमा र मिना मिलेको मिलेर मिलोस् कि नमिलोस् हामीलाई के। म त यता रमासमा मलाई कसैको कुरो गर्नु छैन कि मलाई यो सावित्रीलाई चाहिँ घोचपेच गर्नु भएन।
त्यही त्यसको तिन पुस्ते नथाहा पाएको त केस गर्छु रे अझ अर्कालाई पो है अरे।
एकबाट दुई, दुईबाट तिन, तिनबाट घिन। तर नाना सियाले झगडा गरेको अहिले धेरै दुःख। के गरेको हामीलाई के थाहा, को सिया भन्ने चाहिँ कोसँग झगडा गरेको?
खोइ
14 वर्षसम्म जात चाहिएन, अब के पाउनु र हो जातमा बहिनी।
म पनि चिन्दिनँ।
खोइ खै आमाले त्यसै भन्थ्यो नि अरे, आँखा लङ्गडो भए पनि हुन्छ भने रमालाई त झन् त्यसै भन्थ्यो अरे, झन् खोजिदेऊ बिहे गरिदिने गरेपछि अनि बोलाउँछु भन्दै थियो अरे, पछि केही नभएर अनि बोलाएछ माइतीमा पनि। हामीलाई सबै थाहा छ कि हामी डिटेल्स भन्दिनौँ, जे भए पनि एउटा आमा जस्तो मान्छे भनेर हामी कति कुरा भन्दिन थियौँ मात्रै कि, तर अब त भन्न बाध्य धेरै कुराहरू छ कि छन्, त्यही भएर हामी भन्दिनौँ पनि कि कति कुराहरू भन्न मन त नभएको नै हो होइन, तर अति गरेपछि चाहिँ भन्नुपर्ने हुन्छ कि फेरि।
तर म महानगर गएको थिएँ क्या।
जौ तिल हाल्यो भने चोखो हुन्छ अरे, जौ तिल हाल्यो भने चोखो हुन्छ अरे। मुक्तिनाथ गएपछि कोठासम्म पुर्यायो, अब फेरि मुक्तिनाथ गयो भने नि किचनसम्म पुर्याउने अरे। भात त दिँदै, किचनमा त छिर्न दिँदैन अरे नि त अझैसम्म।
तर म महानगर गएको थिएँ क्या, यिनीहरूको कन्ट्रोभर्सी चलिरहला मेरो काम भएर, अनि रमालाई कतिजनाले गाली गर्दै थियो क्या, त्यो त्यस्तो आइमाईलाई किन घरमा ल्यायो होला। साँच्ची हो त्यो उहाँ महानगरमा कति गाली गर्दै थियो भाइ, त्यो सबैले त्यो मेयरको घरले उहाँहरूले त्यस्तो अब त्यो जम्मै ल्याएर त्यो आइमाई खराब हो, यो यस्तो खराब आइमाईलाई भनिरहेको थिएँ।
किन सपोर्ट गरेको यस्तो हामी तिमी तपाईँलाई थाहा हुँदा हुँदै पुलिसले त ए त्यो पो भन्छ अरे। अनि यसलाई त
मलाई थाहा छैन र भने मलाई थाहा छैन र भने।
फेस टु फेस कुरा गर्ने, के फेस टु फेस कुरा गर्नु पर्यो हौ? त्योसँग छ नै के फेस टु फेस? आइज न यहाँ, आइज यहाँ, ए गेस्ट खाली छ त होइन, यहाँ आइज आइज भन्नु न, त्यहाँ 10जना मान्छे बोलाएर वरिपरि राखेर जे दुनियाँदारी भन्नु होला। रन्डी भालुको अरू के र रुन थाल्यो तोरी भन्दैन।
त्यसको के काम छ र, 10वटा आइमाई बटुल्यो अनि गेस्टमा त्यो झ्याल झ्यालमा राख्यो अनि अँ है ल भन्नु त दिदीबहिनीहरू भन्ने त्यही त हो नि, त्यो अरू के छ र त्यसको।
म त सबै दिदीबहिनीहरूलाई इज्जत गर्छु, पित्तललाई सुन बनाउनु मिल्दैन, अब काँसी लाग्यो भने चोखो हुँदैन, पुरा सामाजिक सञ्जाल तताएको छ हो नि। आयो बन्द गर, त्यति हो कुरा। को हो यी, को को आउनु भएको छ? थुप्रोजना पो हुँदो रहेछ त मान्छेहरू त। सबिना टुटेको मन साबिना, म नचिन्ने मान्छे कसैलाई पनि तान्दिनँ है, मैले यहाँ कोही चिनिनँ, म कसैलाई तान्दिनँ।
यहाँ हाम्रो टोलतिर त त्यो छिछि कस्तो मान्छेको नाम भनेको भन्छ, नाम भन्यो भने नि कसम मार नि।
अनि लास्ट पछि आयो नि सानो दी हजुर, के छ सानो सम्झिन्छौ? त्यो त्यही हो, सावित्रालाई चलाउनुको बन्द गर, त्यति हो कुरो। मलाई अरू के, तँलाई पनि हिजो ब्लाइन्डली मैले यति धेरै सपोर्ट गरेको हो, सबैलाई थाहा छँदैछ, कसैको कुरै मैले नसुनेको हो किन भन त पर्यो।
हो मैले त त्यस्तो आइमाईलाई किन लाग्यो होला त्यस्तो, तपाईँ त मलाई राम्रै लाग्ने होइन, कसम मैले पर्सनल नम्बर पनि खोजेको भन्छु भनेर मैले रमालाई पनि पर्सनल नम्बर खोजेको, मैले त खोजेँ पर्सनल।
कति महिनासम्म हो गतिलो अरे त रन्डी चाहिँ फेक एकाउन्टबाट आले मगर आले अरे, त चाहिँ तेरो आमाको पुती खोज्न आएछस् त माचिक्ने रन्डीको छोरी यहाँ। त गतिलो होस् भने नहेर्न सामाजिक सञ्जाल, के घन्टा हेर्न हेर्छस् त? दर्शन दिजु, मनिता गौतम, ए नमस्ते नमस्ते नमस्ते। अनु किन लाइभ सेयर गर्दै गेम खेल्न आइज न त चाहिँ अनु। त्यति हो मैले भन्ने के हो, सावित्रालाई नचला, त्यो दुःख गरेर खाने आइमै हो, त जस्तो छाला व्यापारी होइन, त्यसलाई नचला।
हो म नि त्यही भन्छु, म पनि गरिखाने आइमाई हो। तै हेर हेर मिना, तिमीले गर्दाखेरि धेरै ऊ भएछ, तैँले गर्दाखेरि धेरै गाह्रो भएको छ तिमीलाई, आँसु त लाग्छ उसको बाल बच्चा, तिमीले के गरेहा कसो गरेहा, तिम्रो कल डिटेल फेरि तिमी कति गफ गरिरहेछौ मलाई जति कसलाई पनि थाहा छैन, तिम्रो कल डिटेल निकालेर सामाजिक सञ्जालमा हालिदिनु पर्यो भने नराम्रो होला।
दुःख भयो, कति दुःख भयो। हेलो ब्युटिफुल, हाई।
हेर म जति नराम्रो तिमीले गर्ने त के सक्छौ र, खालि त्यही दुनियाँ मान्छे उठाउँछौ अनि जम्मा भेला पारेर
बिचरा बन्ने, आँसु बगाउने अनि बोलिदेऊ न भन्ने, मलाई पनि त बोलिदेऊ भनेर कति कमेन्ट गरेको नि।
अनि त्यही गर्ने, मेरो फोटो उठाउ सके त्यही एउटा फोटो उठाउला हौ, अरू केही हल्लाउन केही सक्ने होइन।
फोटो उठाउनु अहिले त खेकेला खोज्दैछ, क्युआर पठाइदिन्छु ओइ 5000, यो महारानीको फोटो उठाएर कुदा त भनेर भन्दैछ, यतिर केही खोल्किन्न।
तर त्यो सावित्रा
आच्छे
म त हिजो राति अलिकति म पनि
नमस्ते निन्जा।
कमाइ हेर्छस् त्यो बडा महारानीको घरको के के को पत्ता कसले लाउँछ त्यसलाई 5000 पैसा दिन्छु भने क्लिक्कै क्लिक।
5000 अरे रन्डी आइज न यहाँ आइज, तँलाई घर नम्बर सहित दिन्छु। रन्डी पुती बेचेको 5000ले मेरो घर नम्बर पत्ता लगाउने? ठुक्का ठुक्का मेरो घर पत्ता लगाउनेलाई 5000 दिन्छ अरे भालु रन्डी। भालुले त त्यस्तै गर्दो रहेछ। आमा मेरो घर पत्ता लगाउने आइज न रन्डी, तँलाई घर नम्बर सुद्धा दिन्छु। दम त के गर्छस् घर नम्बर दिएर चाहिँ के गर्ने विचार छ? के चाहिँ खुल्काउँछस्? के छ, के चाहिँ छ तँसँग? भालु साला पुती बेचेर कमाएको पैसाले, पुती बेचेको पैसाले मेरो घर नम्बर कहाँ हो पत्ता लगाउने अरे? घर नम्बर पत्ता लगाएर के गर्छ साले?
भनिदिनु न तपाईँको घरै देखाइदिनु न, त्यसले के गर्दो रहेछ यहाँ।
भालुले के गर्नु? पुलिस थानामा गयो भने कुनै बाँकी छैन अरे,
छैन।
कोही खोजेको कुनै बाँकी छैन अरे, कुनै छैन अरे, सबैमा गइसकेको छ अरे। त्यही भएर सावित्रीलाई नचला, गरी खाने दिदीबहिनीलाई गरी खान दे। तेरो जस्तो क्वालिटी सबैमा हुँदैन कि सोसियल साइटमा रोएर गिफ्ट मागेर पुती बेचेर हुँदैन। त्यो सावित्री तँ जस्तो अब मूल छाला बेचेर गाला टल्काउने पनि होइन, त्यो फेरि त्यस्तो खालको हो। त्यही भएर त्यसलाई चाहिँ नछु, त्यति हो कुरा। म त त्यही हो
ऊ त काम गरेर हो क्या बिचरा।
होला नि रोज। मेरो जति कमाइ त नेपालमा बसेर कमाइदिन्छ अरे। पुती बेच्यो भने घन्टाको 5000ले बेच्यो भने 12 घन्टामा कति कमाउँछ गाइस? 60,000, दिनकै 60,000 कमाउँछस् त कमाउँछस् त नि। आम्मामा
ओइ मिनाको पैसा खाछ अरे त देउरे भन्दैछ त यहाँ मलाई।
पैसा खान्छौ रे तिमीले। भालुनी त म्याजन्नी हो नि त, धनीमनी हो नि त। पुती बेच्दै कमाएको पैसा को कसले खाइदियो गएर देऊ त्यसको पैसा पारो।
त्यसको पैसा खाछ अरे भन्छ।
5000 खान्छौ रे परो।
त्यसको फेरि व्यवस्था होला नि फेरि, अरूलाई जस्तो उ गरी भन्ठाने होला फेरि।